नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज मिस्टर बिस्टको वास्तविक कमाई युट्युब मात्र होइन, उनको अर्को व्यवसाय पनि रहेको छ। हामीले उनलाई चिन्ने गर्छौँ। युट्युब नम्बर 1 उसको इन्कम स्रोत हो। त्यो बाहेक अन्य उसको इन्कम पनि रहेको छ। र आज म तपाईहरुलाई को हुन् त मिस्टर बिस्ट अनि उसको लगानी कहाँ कहाँ रहेको छ, उसको वार्षिक आम्दानी के के रहेको छ भन्ने बारेमा तपाईलाई यो भिडियो सुरुवात गर्दैछु। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। मिस्टर बिस्ट अर्थात् जिमी डोनाल्डसन युट्युब भिडियोबाट मात्रै कमाउँछन् करोडौँ। यो हामीलाई सबैलाई थाहा छ, तर यो पूर्णता भने होइन। सुन्दा अचम्म लाग्न सक्छ, तर उनी विश्वकै सबैभन्दा ठुला युट्युबरको वास्तविक आयको माध्यम युट्युब मात्र नभएर चक्लेट बिक्री पनि हो। मिस्टर बिस्टले कम्पनी बिस्ट इन्डस्ट्रीले उनको चक्लेट ब्रान्ड फिस्टेबल्सबाट पनि सबैभन्दा धेरै आम्दानी गरिरहेको छ। यस कम्पनीबाट उनले 2024मा मात्र लगभग 250 मिलियन डलरको चक्लेट बिक्री गरेको थियो, जसबाट उनलाई 20 मिलियन बढी नाफा आएको थियो। यसका साथै उनको युट्युब मिडिया व्यवसायहरू पनि 250 मिलियनको राजस्व कमाएको थियो, तर उनी कम्पनी घाटामै रह्यो। यसमा अमेजन प्राइम भिडियोहरू पनि पर्छन्। 2024मा उनको मिडियाले लगभग 80 मिलियन डलरको घाटा बेहोरेको थियो। मिस्टर बिस्ट कसरी युट्युबरको सबैभन्दा ठुला स्टार बने त? मिस्टर बिस्टले 11 वर्षको उमेरदेखि नै युट्युबमा भिडियोहरू पोस्ट गर्न थालेका थिए। सुरुवातमा उनी कल अफ the duty र माइनक्राफ्ट गेमहरू धेरै खेल्दै गरेको भिडियोहरू बनाउँथे र पछि गएर उनले बिस्तारै युट्युबको एल्गोरिदम बुझे र स्टन्ट र गिभ अवे भिडियोहरू पनि गर्न उनलाई पुनः ब्रान्डिङहरू सुरुवात गरे। उनले उनको च्यानलमा उनका मानिसहरू लाखौँ रुपियाँ दिन्छन्, महँगा कारहरू दिन्छन् र फिल्महरूभन्दा कम नदेखिने स्टन्टहरू पनि गरेको भिडियोहरू देख्न सक्नुहुनेछ। उनका अत्यन्त भाइरल भएका भिडियोहरू केही यस्ता रहेका छन्। एज 1 देखि 100 fight 500 million, I spent 50 hours burned in alive, a getaway in entire island यो रहेको छ। यी स्टन्ट भिडियोहरूमा उनलाई विश्वभर चर्चित बनायो र उनी युट्युबका टप क्रिएटर समेत बने। तर उनले भिडियो बनाएको कमाएको धेरै गुणा बढी पैसा उनले आफ्नो ब्रान्ड मार्फत कमाउँछन्। मिस्टर बिस्टले चक्लेटबाट कसरी अर्बौं कमाउँदैछन् त? मिस्टर बिस्टको कम्पनी बिस्ट इन्डस्ट्रिजले कैयौँ नयाँ व्यवसायहरूमा पनि प्रवेश गर्यो, जसले Feastables chocolate brand, Lunchly snack brand र भ्युस्ट्याक्स कन्टेन्ट क्रिएटर्सका लागि डिजिटल टुल्सहरू समावेश रहेको छ। तर यी सबैमध्ये फिस्टेबल सबैभन्दा बढी नाफा कमाइरहेको छ। सन् 2021मा मिस्टर बिस्टले चक्लेटको ब्रान्ड फिस्टेबलबाट सुरुवात गरेको थियो। सुरुवातमा उनले आफैले यसको प्रचार गरेका थिए। उनले भिडियो मार्फत आफ्ना फ्यानहरूलाई चक्लेटको उपहार घोषणा समेत गरेका थिए र उनले मानिसहरूलाई 5 लाख डलरको पुरस्कारका लागि चक्लेट किन्न निम्तो गरेको थियो र जसले ब्रान्डको लागि ठूलो प्रचार सृजना पनि गर्यो, जसले आफ्नो फिस्टेबल बजार अमेरिकादेखि युरोप, अफ्रिका, एसियासम्म फैलाएको छ। वालमार्टका सुरुवात गरिसके पछाडि यो ब्रान्ड अब विश्वभर द्रुत गतिमा फैलिरहेको छ। मिस्टर बिस्टको व्यवसायमा अर्बौं रुपियाँ लगानी। मिस्टर बिस्टले इन्डस्ट्रीले विगत 4 वर्षमा 400 मिलियन डलरभन्दा बढी कोष जुटाएको छ। गत वर्ष अल्फाबेट कम्पनीले बिस्ट इन्डस्ट्रीलाई 300 मिलियन डलरको लगानी गरेको थियो, जसले गर्दा कम्पनीको मूल्य 5 अर्ब डलर पुगेको थियो। यद्यपि यति ठुलो मूल्यको बावजुद पनि बिस्ट इन्डस्ट्रीले निरन्तर घाटा गरिरहेको छ। 2024मा कम्पनीले 60 मिलियन डलरको घाटा बेहोर्नु परेको थियो। अमेजन प्राइमका भिडियोमा मिस्टर बिस्टको महँगो सो। युट्युब छोडिसके पछाडि मिस्टर बिस्टले अमेजन प्राइम भिडियोहरूमा एउटा ठुलो गेम सो बिस्ट गेम सुरुवात गर्यो, जुन स्टन्ट गेम जस्तै रियालिटी सोको संस्करण रहेको थियो। यसका लागि अमेजनमा मिस्टर बिस्टलाई 100 मिलियन डलर तिरेको थियो। कार्यक्रम सुरु हुनुभन्दा अगाडि युट्युबर रोसना पासिनोले सेटको खराब अवस्थाको बारेमा आरोप लगाएकी थिइन्। यसले गर्दा कार्यक्रमको नकारात्मक प्रचार भयो। यसका साथै मिस्टर बिस्टले आफ्नो छायाङ्कनको क्रममा पुरस्कार रकम दोबर गरे र जसले गर्दाखेरि उत्पादन लागत अझै बढ्यो। परिणामस्वरूप मिस्टर बिस्टले गेमको करोडौँ घाटा बेहोर्नु पर्यो। तर यसका बावजुद पनि अमेजन प्राइमले यसलाई आफ्नो सबैभन्दा सफल रियालिटी श्रृङ्खलामध्ये एक भन्यो, थप दुई सिजनको लागि हरियो सङ्केत दियो। फर्चुन रिपोर्टका अनुसार मिस्टर बिस्टले हालै जेफ्री हाउसेनबोर्डलाई बिस्ट इन्डस्ट्रीको सीईओ नियुक्त गरेको छ। उनको लक्ष्य 2026सम्ममा कम्पनीलाई 300 मिलियन डलर नाफा कमाउने हो। मिस्टर बिस्ट अब नयाँ व्यवसायमा प्रवेश गर्ने तयारीमा रहेका छन्। यसमा उनले भिडियो गेम, पेय पदार्थ, स्वास्थ्य उत्पादनहरूको समावेश रहेको छ। यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। धन्यवाद।